नगरपालिका वडा नम्बर 14, हाल अहिले वालिङ नगरपालिका 9 मा बसोबास गर्दैछु। अब यसपछि हामी परिचय।
तपाईँ तालिम लिनुको उद्देश्य के हो र तपाईँ के गर्न चाहनुहुन्छ?
अब तालिम त यो पत्रकारिता र उद्घोषक भन्ने बित्तिकै त्यही त हो, अब अगाडि आयो अलिकति बोल्न डराउने, के भयो के भयो भन्ने हुने, त्यो एक दुई ठाउँमा त्यो फिल गरेको हुँदा होइन, यो त्यो फिल भोलि पर्ला अथवा कहीँ बोल्नु पर्ला अथवा त्यत्तिकै डराइरह्यो भने त भयो, दुई चार शब्द बोल्न सकिने खालको भइन्छ कि भन्ने अब यहाँ तालिम भएपछि पक्का अवश्य नै भइन्छ। त्यही हुनको लागि चाहिँ तालिमको आवश्यकता परेर आएको।
मेरो नाम सन्ध्या लुइटेल, वालिङ 14 तमाती घर। अहिले चाहिँ हाल बसोबास यहीँ भनौँ यही घरै हो। अनि मेरो उद्देश्य चाहिँ अब एउटा सफल उद्घोषक बन्ने, ठाउँमा केही कार्यक्रमहरू भयो भने आफू अगाडि बसेर यसरी बोल्न सक्ने हुनु चाहिँ मेरो उद्देश्य।
पङ्गिनी, म नेपाल आदर्श ब्याचलर फर्स्ट इयरमा अध्ययन गर्दैछु। मेरो घर चाहिँ वालिङ 11 डौवा। यो ट्रेनिङमा आइसकेपछि हुन त अब सबैको हाम्रो एउटै त्यही हो उद्देश्य। अब त्यहाँ उहाँ बोल्दै गर्दा म त्यहाँ अब मेरो पालो आयो, अब मेरो दिमागमा भइसक्यो कि उहाँले यस्तो भन्नुभयो, अब मैले के भन्ने होला भन्ने त्यो सायद हजुरहरूको पनि छ होला। अब त्यो पहिलो कुरा त्यो डरलाई हटाउन चाहन्छु। अर्को कुरा चाहिँ पत्रकार।
पाण्डे, म वालिङ 14 ठाडा मेरो घर हो। अहिले चाहिँ वालिङ क्याम्पस रोडमा बस्छु, ब्याचलर फर्स्ट इयर अध्ययनरत। मेरो उद्देश्य पनि राधा दिदीले भने जस्तै हो, अब कोही अगाडि गएर बोल्न डराउने, अब त्यही हो उद्देश्य।
म कक्षा 9 को परीक्षा दिएर यहाँ ट्रेनिङ उद्घोषक बन्नलाई ट्रेनिङ लिन आएको। अनि कार्यक्रम स्कुलमा कार्यक्रम हुँदा अगाडि गएर बोल्न सक्ने भएर जाने भन्ने त्यही उद्देश्य छ।
अहिले डर लागिरहेको छ?
सम्पूर्णमा नमस्कार, म हरि रेग्मी। म पाइनियर्स हायर एजुकेसनल एकाडेमीमा चाहिँ भेटनरी जेटिए पढ्दैछु। मेरो चाहिँ अब यो तालिम लिएर चाहिँ सफल उद्घोषक एवं सफल पत्रकार बन्ने लक्ष्य रहेको छ। त्यसैले यो ट्रेनिङ लिन आएको छु।
म अर्जुन प्रसाद भण्डारी, मेरो घर रामपुर नगरपालिका वडा नम्बर 10मा पर्छ। म विगत 16-17 वर्षदेखि शिक्षण पेसामा आबद्ध भए तापनि यसरी अगाडि आएर तपाईँहरू जस्तै अघि कुरा गरिसक्नु भएको छ, अगाडि आएर बोल्नलाई अलिक डर लाग्ने क्या। समूहमा कक्षा कोठाभित्र जति पनि बोल्न सक्ने है, अनि समूहमा बाहिर गएर कुनै कार्यक्रममा बोल्न अथवा बाहिर विद्यालयकै कार्यक्रम चलाउनलाई पनि गाह्रो हुने, त्यो समस्याले गर्दाखेरि त्यो गण्डकी अनलाइनमा कता कता मैले त्यो उहाँ सरको समाचार देखेँ अनि सरलाई सम्पर्क गरेर त्यो डर भगाउनको लागि तपाईँले भने जस्तै म पनि डर भगाउनको लागि चाहिँ यहाँ आएको छु। अब डर भाग्छ कि भाग्दैन र त्यस पछाडि चाहिँ उद्देश्य फेरि एउटा सफल कार्यक्रम सञ्चालक, राम्रो चाहिँ अब भाषणकर्ता भनौँ, भाषण गर्ने पनि मलाई त्यो इच्छा छ है। त्यसको लागि पनि म चाहिँ यो दुःख पाएको भन्नु पऱ्यो, रामपुरदेखि अब दिनदिनै आउने जाने सोच बनाएको छु मैले। तपाईँहरूको सबैको साथ सहयोग र सरहरूको चाहिँ सहयोगले गर्दाखेरि म जुन इच्छा राखेर आएको छु त्यो इच्छा पुरा हुनेछ भन्ने चाहिँ मैले आशा चाहिँ गरेको छु।
नमस्कार, म सन्देश लम्साल। मेरो घर हरिनास 5 बसन्त डाँडा, हाल बसोबास चाहिँ वालिङ 8 बिपी चोकमा। म नेपाल आदर्श क्याम्पसमा बिबिएस चौथो वर्षमा अध्ययनरत छु र यो तालिम लिनुको उद्देश्य भनेको एउटा सफल कुशल उद्घोषक बन्नु। धन्यवाद।
नमस्कार, मेरो नाम सूर्यप्रसाद पङ्गेनी, वालिङ 11 पञ्चमुख।
के नाम भन्नुभयो?
सूर्यप्रसाद पङ्गेनी। मैले पाइनियर हायर एकाडेमी स्कुलमा भेट जेटिए पढ्दैछु। अगाडि मेरो उद्देश्य चाहिँ अगाडि आएर बोल्दाखेरि डर नलागोस् भन्ने।
मेरो नाम चाहिँ निर्भीक नारायण भुटेल। मेरो घर चाहिँ पैयुँ गाउँपालिका वडा नम्बर 5 भुर्तेल पर्वतमा पर्छ। म वालिङ 8मा बस्छु। वालिङ टेलिभिजनको म समाचार प्रमुख, कान्तिपुर टेलिभिजनको म जिल्ला संवाददाता हुँ। अहिले यो पिएनएन मिडिया हाउस पनि हामीले नै सञ्चालन गरेका हौँ र आजबाट यो ट्रेनिङ हुने कुनै कुनै विषयहरूमा मैले पनि प्रशिक्षक हुनेछु। धन्यवाद।
मोहन सुनार, घर कालीगण्डकी गाउँपालिका 3 बेलघाट। अहिले चाहिँ बसाइ गल्याङमा र वालिङ टेलिभिजनमा काम गरिरहेको छु। सौभाग्यले निर्भीक नारायण सर जस्तै अग्रज अनि व्यक्तित्वहरूसँग चाहिँ सहकार्य गर्ने एउटा अवसर मिलेको छ र यो तालिमको सन्दर्भमा पनि केही सहजकर्ताको भूमिका निर्वाह गर्नेछु। मैले केही सिकाएको कुराहरू यहाँहरूको बिचमा यति राख्न चाहन्छु।